प्रतिवेदन 81-82 को कार्यकारी सारांशको रूपमा अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफद्वारा 2025 अक्टोबरमा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2024मा विश्वको आर्थिक वृद्धि दर 3.3% रहेकोमा सन् 2025 र 26मा यस्तो वृद्धि दर क्रमशः 3.2 र 3.1% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ भने सन् 2025मा विकसित अर्थतन्त्रहरूको समग्र आर्थिक वृद्धि दर 1.6% र उदयमान तथा विकासोन्मुख अर्थतन्त्रहरूको आर्थिक वृद्धि दर 4.2% हुने कोषको प्रक्षेपण छ। सन् 2025मा विकसित देशहरूमा उपभोक्ता मुद्रास्फीति 2.5% र उदयमान तथा विकासोन्मुख देशहरूमा 5.3% रहने कोषको अनुमान छ। सन् 2024मा विकसित देशहरूमा उपभोक्ता मुद्रास्फीति 2.6% र उदयमान तथा विकासोन्मुख देशहरूमा 7.9% रहेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 81-82मा नेपालको यथार्थ कुल गार्हस्थ उत्पादन जीडीपीको वृद्धि दर आधारभूत मूल्यमा 3.99% तथा उत्पादकको मूल्यमा 4.61%ले वृद्धि भएको प्रारम्भिक अनुमान छ। समीक्षा वर्षमा कृषि क्षेत्रको उत्पादन 3.28%ले वृद्धि भएको छ भने गैर कृषि क्षेत्रको योगदान 4.28%ले वृद्धि भएको अनुमान छ। आर्थिक वर्ष 81-82को मौद्रिक नीति 81 साउन 11 गते सार्वजनिक गरिएको थियो। वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 5.0%को हाराहारीमा राख्ने मौद्रिक नीतिको लक्ष्य रहेको थियो। साथै न्यूनतम 7 महिनाको वस्तु सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम राख्ने मौद्रिक नीतिको लक्ष्य रहेको थियो। आर्थिक वर्ष 81-82मा वार्षिक उपभोक्ता मुद्रास्फीति 4.06% रहेको छ भने आर्थिक वर्ष 81-80-81मा वार्षिक उपभोक्ता मुद्रास्फीति 5.44% रहेको थियो। आर्थिक वर्ष 81-82मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई 277 अर्ब 3 करोड र कुल वस्तु आयात 13.3%ले वृद्धि भई 1804 अर्ब 12 करोड पुगेको छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 6.0%ले वृद्धि भई 1527 अर्ब 9 करोड रुपियाँ पुगेको छ भने कुल वस्तु व्यापार घाटा कुल जीडीपीको 25.0% रहेको छ। आर्थिक वर्ष 81-82मा चालु खाता रु 409 अर्ब 20 करोडले र शोधनान्तर स्थिति रु 594 अर्ब 54 करोडले बचतमा रहेको छ। 82 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 2677 अर्ब 68 करोड बराबर कायम भएको छ भने अमेरिकी डलरमा विदेशी विनिमय सञ्चित 19 अर्ब 50 करोड रहेको छ। 82 असार मसान्तमा कायम रहेको विदेशी विनिमय सञ्चितले 18.2 महिनाको वस्तु आयात र 15.4 महिनाको वस्तु तथा सेवा आयात दान्न पुग्ने देखिन्छ। आर्थिक वर्ष 81-82मा नेपाल सरकारको अन्य प्राप्ति समेत गरी रु 1196 अर्ब 19 करोड र राजस्व सङ्कलन भएको छ भने कुल सरकारी खर्च 1523 अर्ब 11 करोड भएको छ भने आर्थिक वर्ष 81-82मा विस्तृत मुद्रा प्रदाय 12.5%ले र सङ्कुचित मुद्रा प्रदाय 22.0%ले बढेको छ। त्यसैगरी कुल आन्तरिक कर्जा 6.2%ले तथा मौद्रिक क्षेत्रको निजी क्षेत्रमाथिको दाबी 8.1%ले बढेको छ भने बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 12.6%ले निजी क्षेत्रमा प्रवाहित कर्जा 8.4%ले बढेको छ। आर्थिक वर्ष 81-82मा पटक पटक गरी कुल रु 24,651 अर्ब 35 करोड तरलता प्रशासन गरिएको छ भने ओभरनाइट तरलता सुविधा मार्फत 2 अर्ब 70 करोड तरलता प्रवाह गरिएको छ। आर्थिक वर्ष 81-82मा बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्ब्याङ्क दर 2.96% रहेको छ भने 82 असारमा निक्षेपको भारित औसत ब्याज दर वाणिज्य बैंकहरूको 4.19% र विकास बैंकहरूको 4.88% र वित्त कम्पनीको 6.01% रहेको छ। त्यसैगरी कर्जाको भारित औसत ब्याज दर वाणिज्य बैंकहरूको 7.85% र विकास बैंकहरूको 8.95% र वित्त कम्पनीहरूको 10.22% रहेको छ। राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको संख्या 2000 असार 82को असार मसान्तमा 107वटा रहेको छ। त्यसमध्ये 20वटा वाणिज्य बैंक, 17वटा विकास बैंक, 17वटा वित्त कम्पनी, 52वटा लघुवित्त र 1 पूर्वाधार विकास बैंक रहेका छन् भने 2000 असार 82को असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या 11,526 रहेको छ भने 82 असार मसान्तमा वाणिज्य बैंकहरूको कुल सम्पत्ति दायित्व 12%ले वृद्धि भई 8,095 अर्ब 38 करोड र विकास बैंकहरूको 5.1%ले वृद्धि भई 753 अर्ब 55 करोड र वित्त कम्पनीहरूको 3.4%ले वृद्धि भई 175 अर्ब 72 करोड, लघुवित्त वित्तीय संस्थाहरूको 9.7%ले वृद्धि भई 607 अर्ब 56 करोड कायम भएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषले 82 असार मसान्तमा 328 अर्ब 38 करोड कर्जा र 1579 अर्ब 5 करोड निक्षेप सुरक्षण गरेको छ। त्यस्तै कर्जा सूचना केन्द्रबाट आर्थिक वर्ष 81-82मा 20 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्त कम्पनी, 52 लघुवित्त वित्तीय संस्थाले जम्मा 62,65,000 826 कर्जा सम्बन्धी सूचना माग गरेका थिए भने उक्त केन्द्रमा 2082 असार मसान्तमा कालो सूचीमा सूचीकृत ऋणीको संख्या 1,29,974 रहेको छ। 82 असार मसान्तमा नेप्से सूचाङ्क 2794.79% बिन्दु रहेको छ भने बजार पुँजीकरण 4656 अर्ब 99 करोड पुगेको छ भने बजार पुँजीकरणको कुल जीडीपीसँगको अनुपात 76.25% रहेको छ। 82 असार मसान्तमा यस बैङ्कको विदेशी विनिमय सञ्चित लगानी अमेरिकी डलरमा 17 अर्ब 50 करोड रहेको छ भने विदेशी विनिमय सञ्चित लगानीलाई विभिन्न बैङ्कहरूमा आवधिक निक्षेप, केन्द्रीय बैङ्कबाट जारी हुने ट्रेजरी बिल्स, नोट्स, चिनिया सरकारी बन्ड, बैङ्क फर इन्टरनेसनल सेटलमेन्टले जारी गरेको एफआइएक्स, बीआईएस र मिडियम टर्म इन्भेस्टमेन्ट एमटिआई लगायतका उपकरणहरूमा केन्द्रित रहेको छ। बैंक तथा वित्तीय संस्थाले विदेशबाट भित्राएको विदेशी मुद्राको ऋणमा निहित विनिमय जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंक स्वाप कारोबार नियमावली 2081 जारी गरिएको छ। आर्थिक वर्ष 81-82मा 11 अर्ब 30 करोड बराबरको विदेशी लगानी र 54 अर्ब 83 करोड बराबरको विदेशी ऋण लेखाङ्कन भएको छ। विदेशी विनिमय सञ्चित व्यवस्थापनलाई थप प्रभावकारी बनाउने प्रयोजनका लागि राष्ट्र बैंक विदेशी विनिमय लगानी नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। आर्थिक वर्ष 81-82मा बैंक तथा वित्तीय संस्थाहरूको नियमन अन्तर्गत पुँजी अनि बारे नगद मौजदात, कर्जा प्रवाह, कर्जा वर्गीकरण, कर्जा नोक्सानी, कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण र ब्याजदर कालो सूची, जोखिमबार सम्पत्ति शुद्धिकरण, आतंकवादी कार्यमा वित्तीय लगानी निवारणका लागि निवारण लगायतका सम्बन्धमा विभिन्न निर्देशन मार्गदर्शनहरू जारी गरिएको छ। त्यस्तै गरी आर्थिक वर्ष 81-82मा बैंक तथा वित्तीय संस्थाहरूबाट हुने कर्जा प्रवाह एवं लगानीलाई वातावरण मैत्री बनाउन उक्त प्रकृतिको लगानी गर्दा सन्दर्भ सामग्रीको प्रयोग गर्न सकिने Nepal green finance taxonomy 2024 bank तथा वित्तीय संस्थामा खोलिएको खाता रोक्का राख्न तथा त्यसरी रोक्का रहेका खाता फुकुवा गर्ने सम्बन्धमा बैंक खाता रोक्का तथा फुकुवा सम्बन्धी नियमावली 2081 बैंक तथा वित्तीय संस्थाहरूले संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने खर्च पारदर्शी, प्रभावकारी, उद्देश्यमूलक बनाउन मुलुकको बृहत्तर हितमा त्यसको प्रयोग सुनिश्चित गर्ने अभिप्रायले बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शन 2081, बैंकिङ कसुर तथा सजाय ऐन 2064 दोस्रो संशोधन 2082 ले निर्दिष्ट गरे अनुरूप चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि 2081 र लघुवित्त वित्तीय संस्थालाई सामाजिक बैंकिङको अवधारणा समेतका आधारमा सञ्चालन गर्न लघुवित्त वित्तीय संस्थाहरूलाई सञ्चालन मार्गदर्शन 2081 र लघुवित्त वित्तीय संस्थाहरूको जोखिम व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन risk management guideline for micro finance institutions 2024 जारी गरिएका छन्। बैंक तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको कारोबारलाई व्यवस्थित, पारदर्शी, प्रभावकारी बनाउन नेपाल राष्ट्र बैंकले निर्दिष्ट गरे अनुसार निर्देशन तथा मापदण्ड स्वीकृत गरिएको छ भने आर्थिक वर्ष 81-82मा 98 अर्ब 75 करोड 82 लाख 50 हजार बराबरका विभिन्न दरका 19 करोड 25 लाख नयाँ नोटहरू चलन चल्तीको लागि निष्कासन गरिएको थियो भने 82 असार मसान्तमा कुल 7 खर्ब 61 अर्ब 41 करोड बराबरको विभिन्न दरका नोटहरू चलन चल्तीमा रहेका छन्। 82 असार मसान्तमा बैंकमा प्रशासनतर्फ 1119 र प्राविधिकतर्फ 78 गरी कुल 1197 जना कर्मचारीहरू कार्यरत रहेका छन् भने कुल कर्मचारीमध्ये अधिकृत स्तर 694 जना, सहायकतर्फ 443 र श्रेणीविहीन कार्यालय सहयोगी 60 जना रहेका छन्। आर्थिक वर्ष 81-82 को अन्त्यसम्ममा 20 वाणिज्य बैंक, 17 विकास बैंक, 15 वित्त कम्पनी र 12 लघुवित्त वित्तीय संस्थाहरूलाई भुक्तानी सेवा प्रदायकको रूपमा कार्य गर्न अनुमति प्रदान गरिएको छ र समीक्षा अवधिमा 13 भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाको अनुमति नवीकरण गरिएको छ। 82 असार मसान्तको वित्तीय अवस्थाको विवरण अनुसार यस बैंकको सम्पत्ति र दायित्व 2081 असार मसान्तको तुलनामा 29.23% वृद्धि भई 26 खर्ब 71 अर्ब 23 करोड 95 लाख 40 हजार पुगेको छ। आर्थिक वर्ष 81-82मा विदेशी विनिमय तथा अन्य सम्पत्ति पुनर्मूल्याङ्कन लाभ हानि समायोजन अघिको खुद आय अघिल्लो वर्षको तुलनामा 9.11% वृद्धि भई 80 अर्ब 48 करोड 26 लाख 50 हजार पुगेको छ भने सञ्चालक समितिको 82/7/28 को बैठकबाट बैंकको खुद मुनाफामध्ये विभिन्न कोषहरूमा छुट्याउनु पर्ने आवश्यक रकम विनियोजन गरी बाँकी रकम 42 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको छ।